नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सल्यानी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईहरूमाझ कार्यक्रम सल्यानी आवाजको श्रृङ्खला 40 लिएर म रमेश बस्नेत उपस्थित भइसकेको छु। आज पहिलो दुईवटा रचनाहरू प्राप्त भएको छ नारद प्रसाद आचार्यबाट। रङ्गीन होली पर्वले उमङ्ग भरोस्, सादा जीवनमा उच्च रङ्ग सरोस्, फलोस् फुलोस् छाओस् सम्पन्नता। रङ्गीन होली पर्वले उमङ्ग भरोस्, सादा जीवनमा उच्च रङ्ग सरोस्, फलोस् फुलोस् छाओस् सम्पन्नता, प्रकृति पनि हृदय देखेर दङ्ग परोस्, प्रकृति पनि हृदय देखेर दङ्ग परोस्। उहाँको नै अर्को मुक्तक रहेको छ। आऊ काली खेलौँ अब प्रेमको होली, रङ्गीन लोला सँगसँगै मिसाएर लोली, जिन्दगी अनित्य छ चिसो तातो दुवै। आऊ काली खेलौँ अब प्रेमको होली, रङ्गीन लोला सँगसँगै मिसाएर लोली, जिन्दगी अनित्य छ चिसो तातो दुवै, हाँसौँ खेलौँ रमाउँ लानु के छ र भोलि, हाँसौँ खेलौँ रमाउँ लानु के छ र भोलि। हार्दिक धन्यवाद। अबको बसाइमा अरुण कुमार भुजेलले लेख्नु भएको एउटा मुक्तक रहेको छ। मधुर मुस्कान सहित मिठो वचन बोली, होलीको रङ्गहरूमा पिरतीको रस घोली, मित्रता सद्भाव र सदाशय कुम्लो पारेर। मधुर मुस्कान सहित मिठो वचन बोली, होलीको रङ्गहरूमा पिरतीको रस घोली, मित्रता सद्भाव र सदाशय कुम्लो पारेर, आऊ है सबैजना खुसीले खेलौँ होली, आऊ है सबैजना खुसीले खेलौँ होली। हार्दिक धन्यवाद। अबको बसाइमा गोविन्दराज पौडेलजीले लेख्नु भएको एउटा मुक्तक रहेको छ। एक्लै हुँदा हजारौँ हजार रातहरूलाई नसुतेर नै काटे मैले, आँसुले सिरानी रुजाउँदै तिमीसँग धेरै सपनाहरू साटे मैले, पुरै समाज यहाँ अन्धो हुँदा कसले देख्यो र पीडामा मारुँदा। एक्लै हुँदा हजारौँ हजार रातहरूलाई नसुतेर नै काटे मैले, आँसुले सिरानी रुजाउँदै तिमीसँग धेरै सपनाहरू साटे मैले, पुरै समाज यहाँ अन्धो हुँदा कसले देख्यो र पीडामा मारुँदा। आफ्नै घाँटी आफै कस्न कसलाई थाहा डोरीसम्म बाटे मैले, आफ्नै घाँटी आफै कस्न कसलाई थाहा डोरीसम्म बाटे मैले। हार्दिक धन्यवाद। अबको बसाइमा मेनुका शर्माले लेख्नु भएको एउटा मुक्तक रहेको छ। पोल्छ छाती दुख्छ मन कसलाई सुनाउनु, पाइन्छ रुखो कट्टु वचन कसलाई सुनाउनु, जति कठोर बन्न खोज्छु रसाउँछन् आँखा। पोल्छ छाती दुख्छ मन कसलाई सुनाउनु, पाइन्छ रुखो कट्टु वचन कसलाई सुनाउनु, जति कठोर बन्न खोज्छु रसाउँछन् आँखा, सकिन रोक्न आँसु झन् कसलाई सुनाउनु, सकिन रोक्न आँसु झन् कसलाई सुनाउनु। हार्दिक धन्यवाद। अबको बसाइमा रचना खत्रीले लेख्नु भएको एउटा गजल प्राप्त भएको छ। राजा रानीको जस्तै जीवन बनाउला, निश्चल आकाशको झैँ मन बनाउला। राजा रानीको जस्तै जीवन बनाउला, निश्चल आकाशको झैँ मन बनाउला। रिस गर्ने यो स्वार्थी दुनियाँको अगाडि हाम्रो पवित्र माया झन्झन बनाउला। रिस गर्ने यो स्वार्थी दुनियाँको अगाडि हाम्रो पवित्र माया झन्झन बनाउला। प्रेम जन्म प्रेम नै मृत्यु हुन्छ भने प्यारा, यो प्रेमलाई नै बरु पागलपन बनाउला। प्रेम जन्म प्रेम नै मृत्यु हुन्छ भने प्यारा, यो प्रेमलाई नै बरु पागलपन बनाउला। जीवन जलेर जान्छ दिन सक्छु भन्दिन, बरु तिम्रो नामको यो धड्कन बनाउला। जीवन जलेर जान्छ दिन सक्छु भन्दिन, बरु तिम्रो नामको यो धड्कन बनाउला। सातै जन्म खरानी भन्दा पनि सँगै हुने, जुनी जुनी यो प्रेमको बन्धन बनाउला। सातै जन्म खरानी भन्दा पनि सँगै हुने, जुनी जुनी यो प्रेमको बन्धन बनाउला। जुनी जुनी यो प्रेमको बन्धन बनाउला। हार्दिक धन्यवाद। यसै गरी अबको बसाइमा योगी नारायण नाथले लेख्नु भएको एउटा कविता प्राप्त भएको छ। मिठा मिठा सपनाका भारी बोकी आउँछन्, गरिबका झुपडीमा दुःख सोधी आउँछन्, जितेपछि सहर पस्छन् बिर्सन्छन् ती बाचाहरू, चुनावमा त देवता झैँ हात जोडी आउँछन्, एउटा भोट मात्र होइन भविष्यको बाटो हो यो, कुशासन र व्यथितिलाई ठेगान लगाउने साँचो हो यो, नबिकौँ है मासु भात र रक्सीको त्यो तलतलमा, असल मान्छे छानौँ अब देशको ठुलो खाँचो हो यो, असल मान्छे छानौँ अब देशको ठुलो खाँचो हो यो। हार्दिक धन्यवाद। यसै गरी अबको बसाइमा रोशन फुयालले लेख्नु भएको एउटा मुक्तक प्राप्त भएको छ। हरेक मोडमा चोट नदेन ए जिन्दगी, पाइलै पछि खोट नदेन ए जिन्दगी, बा आमाको प्यारो छोरो भए तापनि। हरेक मोडमा चोट नदेन ए जिन्दगी, पाइलै पछि खोट नदेन ए जिन्दगी, बा आमाको प्यारो छोरो भए तापनि, बिना परिश्रमको नोट नदेन ए जिन्दगी, बिना परिश्रमको नोट नदेन ए जिन्दगी। हार्दिक धन्यवाद। यसै गरी अबको बसाइमा निरुषा सुवेदीले लेख्नु भएको एउटा मुक्तक प्राप्त भएको छ। यदि तिमी कृष्ण बने म बनौला बरु राधा, कुरा यति हो, साथ दिनेछु जीवनमा आए पनि जति नै बाधा, कुरा यति हो, अरू खासै केही छ जस्तो लाग्दैन त्यस्तो कमी कमजोरी त।
यदि तिमी कृष्ण बने म बनौला बरु राधा, कुरा यति हो। साथ दिनेछु जीवनमा आए पनि जति नै बाधा, कुरा यति हो। अरू खासै केही छ जस्तो लाग्दैन त्यस्तो कमी कमजोरी त, मात्रै तिमी 6 फुट अनि म त्यसको आधा, कुरा यति हो। मात्रै तिमी 6 फुट अनि म त्यसको आधा, कुरा यति हो। हार्दिक धन्यवाद। यसै गरी अबको बसाइमा सङ्गी कालीले पठाउनुभएका दुईवटा मुक्तकहरू प्राप्त भएका छन्। छुटाउनै नसक्ने लागेको छ लत, बताउँ कसरी, जिउन पनि कसैको याद पर्छ जरुरत, बताउँ कसरी, प्राप्ति भन्दा पनि त्यागमा बनेको रहेछ इतिहास। छुटाउनै नसक्ने लागेको छ लत, बताउँ कसरी, जिउन पनि कसैको याद पर्छ जरुरत, बताउँ कसरी, प्राप्ति भन्दा पनि त्यागमा बनेको रहेछ इतिहास। त्यसैले राधाको जस्तै लाग्दैछ आदत, बताउँ कसरी, त्यसैले राधाको जस्तै लाग्दैछ आदत, बताउँ कसरी। अर्को मुक्तक रहेको छ। नेताले झैँ पाइला पाइलामा बोली फेर्न सकिएन, स्वदेशमा बसेर आमाको चोली फेर्न सकिएन, बेरङ्ग बनेका छन् सपना बोकेका मुहारहरू। नेताले झैँ पाइला पाइलामा बोली फेर्न सकिएन, स्वदेशमा बसेर आमाको चोली फेर्न सकिएन, बेरङ्ग बनेका छन् सपना बोकेका मुहारहरू। जीवन चक्रको कहिल्यै रङ्गगोली फेर्न सकिएन, जीवन चक्रको कहिल्यै रङ्गगोली फेर्न सकिएन। हार्दिक धन्यवाद। अहिलेसम्म हाम्रो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा धन्यवाद। तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। म रमेश बस्नेत।